Hello guys, welcome to YouTube channel. आज चाहिँ म कुरा गर्न गइरहेको छु बजाज पल्सर 200 भर्सेस RTR 200 को बारेमा। यिनीहरूको बिचमा चाहिँ के के डिफरेन्स पाउन सक्नुहुन्छ भनेर म भन्ने नै छु र के के फिचर्सहरू कुनमा एडभान्टेज छ, कुनमा डिसएडभान्टेज छ, यसको बारेमा पनि भन्ने नै छु होइन। अब मेरो भिडियो अन्तिमसम्म हेर्नु होला र हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। अब लाग्दिउँ बाइकतर्फ। मैले चाहिँ दुईवटै बाइक रेडी गरेर राखिसकेको छु। अब सुरुमा कुरा गरौँ अपाचे RTR 200 सीसीको बारेमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हेलोजिनवाला इन्डिकेटर दिएको छ यसमा भने यसमा चाहिँ एडजस्टेबल लिभर दिएको छ, जसले गर्दा चाहिँ आफ्नो हातको औँला अनुसार चाहिँ तपाईँले एडजस्ट गरेर लिभर राख्न सक्नुहुन्छ। अब हेडल्याम्पको कुरा गर्नुपर्दा बिचमा DRL दिएको छ भने अप्पर लोवर भनेको चाहिँ फुल एलइडीमा दिएको छ र यसमा चाहिँ ब्लुटुथ कनेक्सन पाउन सक्नुहुन्छ भने NS 200मा चाहिँ ब्लुटुथ कनेक्सन छैन। अब NS 200को अगाडिबाट हेर्दाखेरि चाहिँ यस्तो टाइपले देखिन्छ। यसमा पनि हेलोजिन वाला इन्डिकेटर पाउन सक्नुहुन्छ र हेलोजिनवाला नै हेडल्याम्प पाउन सक्नुहुन्छ। दुईवटा बाइक चाहिँ नेकेड लुक्समा आउँछ। यहाँ देख्न सक्नुहुन्छ RTR 200 सीसीको मोडगार्डमा चाहिँ TVS रेसिङको स्टिकर र प्योर ब्ल्याक कलरमा देख्न सक्नुहुन्छ भने यहाँनिर सस्पेन्सनको कुरा गर्नुपर्दा 3 एडजस्टेबल सस्पेन्सन पाउन सक्नुहुन्छ र यसको डिस्क ब्रेकको कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ 270 mm विथ सिङ्गल च्यानल ABS पाउन सक्नुहुन्छ भने 90/90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ र यसको टायर साइजको कुरा गर्नुपर्दा चाहिँ 10 mm चाहिँ सानो छ NS 200को भन्दा। अब NSको सस्पेन्सनको कुरा गर्नुपर्दा अप्स एन्ड डाउन सस्पेन्सन पाउन सक्नुहुन्छ र यसको मोडगार्डको कुरा गर्नुपर्दा कार्बन फाइबर टचवाला चाहिँ मोडगार्ड पाउन सक्नुहुन्छ भने यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ डुअल च्यानल ABS पाउन सक्नुहुन्छ, 300 mmको डिस्क ब्रेक पाउन सक्नुहुन्छ जुन RTR भन्दा चाहिँ 30 mmले चाहिँ ठुलो छ र यसको 100/80को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ। अब यहाँ अपाचीको फ्युल ट्याङ्कको तर्फ जाऊँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले घोडाको 3Dको लोगोको साथमा र RTRको ग्राफिक्सको साथमा पाउन सक्नुहुन्छ भने यसको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा 12 लिटरको पाउन सक्नुहुन्छ र माइलेजको कुरा गर्नुपर्दा 35 टु 45 आरामले पाउन सक्नुहुन्छ र डुअल कलर टोनको साथमा पाउन सक्नुहुन्छ। अब NS तर्फ जानु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ पल्सरको 3Dको लोगोको साथमा दिएको छ र यहाँनिर भनेको प्लास्टिक रबर दिएको छ, जसले गर्दा चाहिँ राइडरलाई कम्फर्टेबल होस् भनेर दिएको छ। यो चाहिँ रेड कलरको ग्राफिक्समा आउँछ भने यसमा पनि 12 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ र यसको माइलेजको कुरा गर्नुपर्दा 35 टु 40 यसले पनि मजाले दिन्छ। अब यता अपाची सिरिजमा जाने हो भने अपाचीमा भनेको चाहिँ फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यसमा भनेको turn indicator, fuel empty, neutral, ABS, check engine, headlight, clock, RPM, gear indicator, trip र सर्भिस रिमाइन्डर देख्न सक्नुहुन्छ भने यसमा चाहिँ 3वटा मोड पनि दिएको छ, अर्बन, रेन र स्पोर्ट मोड। र यसको टप स्पिडको कुरा गर्नुपर्दा 140को मजाले पाउन सक्नुहुन्छ भने यसमा चाहिँ ब्लुटुथ कनेक्सन पनि गर्न सक्नुहुन्छ र यसमा चाहिँ रियल माइलेज र डिस्टेन्स टु फ्युल इम्टीवाला फिचर चाहिँ पाउन सक्नु हुँदैन। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले passing, upper dipper, indicator, horn यो साइडमा दिएको छ भने यो चाहिँ स्लिपर क्लचवाला चाहिँ हो र यसको मिरर यो साइडमा देख्न सक्नुहुन्छ, यो सेपमा छ र इन्जिन किल स्विच र मोडको स्विच पनि यहाँ देख्न सक्नुहुन्छ। अब NS 200को कुरा गर्नुपर्दा यो चाहिँ सेमी डिजिटल मिटर दिएको छ, बिचमा RPM देखाउँछ र यहाँनिर देख्न सक्नुहुन्छ ABS, fuel gauge अनि gear indicator, clock, speedometer, DTA, distance to fuel इम्टीवाला चाहिँ यसमा दिएको छ र रियल माइलेजवाला फिचर्स पनि यसमा चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले। र माइलेजको कुरा गर्नुपर्दा 35 टु 40 आरामले पाउन सक्नुहुन्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 150को पाउन सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ साइडमा पासिङ, अप्पर डिपर, इन्डिकेटर, हर्न र यसमा चाहिँ ब्लू कलरको लाइट बल्छ। अब अपाचीको साउन्ड पनि सुनिदिइहाल्नु होला। अब NS 200को साउन्ड पनि सुनिदिइहाल्नु होला। साउन्ड चाहिँ तपाईँहरूलाई बेस्ट लाग्यो कमेन्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ अब अपाचीमा स्टिकर दिएको छ साइड प्यानलमा पनि र यहाँनिर सिटको कुरा गर्नुपर्दा स्प्लिटवाला सिट देख्न सक्नुहुन्छ तपाईँहरूले, दुई RTR 200 4Bको स्टिकर यहाँ प्यानलमा र 800 mmको चाहिँ सिट हाइट पाउन सक्नुहुन्छ। पछाडिको कुरा गर्नुपर्दा ग्र्याब ह्यान्डल एउटै छ, सिङ्गल ग्र्याब ह्यान्डल। अनि यहाँनिर अलिकति तल हेर्नुपर्दा LED tail lamp पाउन सक्नुहुन्छ, हेलोजिनवाला इन्डिकेटर र रिफ्लेक्टरको साथमा। अब NS 200को कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा पनि स्प्लिटवाला नै सिट पाउन सक्नुहुन्छ।
807 एमएमको चाहिँ सिट हाइट पाउन सक्नुहुन्छ भने यहाँनिर NS 200को स्टिकर पाउन सक्नुहुन्छ प्यानलमा। र यसमा चाहिँ स्प्लिटवाला ग्ल्याब ह्यान्डल देख्न सक्नुहुन्छ यहाँनिर। र यसमा पनि स्प्लिटवाला टेल ल्याम्प पनि स्प्लिटवाला नै छ यसमा चाहिँ। अनि यी इन्डिकेटर भइहाल्यो रिफ्लेक्टरको साथमा। अब RTR 200 4Vको पछाडिको कुरा गर्नु, डिस्प्लेको कुरा गर्नु पर्दाखेरि 240 एमएमको डिस्प्ले पाउन सक्नुहुन्छ भने अनि यसको टायर साइजको कुरा गर्नुपर्दा 130/70को पाउन सक्नुहुन्छ। र यसको सस्पेन्सनको कुरा गर्नुपर्दा 7 स्टेप एबल सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ मोनोसक हो। अब NS 200को कुरा गर्नुपर्दा 230 एमएमको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ विथ एबिएस, 130/70को ट्युबलेस टायर देख्न सक्नुहुन्छ यहाँनिर। र नाइट्रोक्सको मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ पछाडिपट्टि भने। अब आरटिआरको इन्जिनतर्फ जाऊँ, यहाँनिर देख्न सक्नुहुन्छ रबरको फुट पेग, 180 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स देख्न सक्नुहुन्छ। यसमा चाहिँ स्लिपर क्लच लागेको छ, मैले अलिअलि भनि नै हालेको छु इन्जिन गार्डको साथमा। अब यहाँनिर भनेको 200 सिसीको इन्जिन हो, यो चाहिँ ओइल कुल इन्जिनको साथमा पाउन सक्नुहुन्छ भने 197.75 सिसीको सिङ्गल सिलिन्डर 4 स्ट्रोक 4 भल्भको ओइल कुल इन्जिन पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावरको कुरा गर्नुपर्दा 20.8 पिएसमा चाहिँ 9000 आरपिएम प्रड्युस गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 17.25 एनएममा चाहिँ 7250 आरपिएम प्रड्युस गर्छ। जस्तै अब एनएसतर्फ जाउँ, एनएसकोतिर जाँदाखेरि चाहिँ 168 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ इन्जिन गार्ड, डिटिएसआईवाला इन्जिन पाउन सक्नुहुन्छ 200 सिसीको र 3वटा स्पार्क प्लग लागेको छ। यो चाहिँ लिक्विड कुल इन्जिन हो। र अब इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 199.5 सिसीको लिक्विड कुल इन्जिन पाउन सक्नुहुन्छ, 4 स्ट्रोक 3 स्पार्क डिटिएसआईवाला इन्जिन पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर प्रड्युस गर्छ भने चाहिँ 24.5 पिएसमा चाहिँ 9750 आरपिएम प्रड्युस गर्छ भने म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 18.3 एनएममा चाहिँ यसले 8000 आरपिएम प्रड्युस गर्छ, जुन चाहिँ अपाचीको भन्दा चाहिँ अलिकति ज्यादा नै प्रड्युस गर्छ। अब आरटिआरको यहाँ पछाडिपट्टि हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साडी गार्ड पनि एकदमै कम्फर्टेबल, लेडिजवाला कम्फर्टेबल हुने गरेको छ। चेन गार्ड भइहाल्यो र चेन एडजस्टर पनि भयो। र यसमा गियर बक्सको कुरा गर्नुपर्दा 5 गियर बक्स मात्रै दिएको छ, जस्तै NS 200मा चाहिँ 6 गियर बक्स पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फ्ल्याटवाला साडी गार्ड दिएको छ एनएसमा भने चेन एडजस्टर छ र चक्का पछाडिको चक्का पनि तपाईँहरूले चाहिँ एडजस्ट गरेर सेन्टरमा राखेर चलाउन सक्नुहुन्छ र 6 गियर बक्स पाउन सक्नुहुन्छ। अब प्राइसको कुरा गर्नुपर्दा टिभीएस अपाची आरटिआर 200 सिसी 4Vको चाहिँ 4,24,900 पर्छ भने NS 200को प्राइस कुरा गर्नुपर्दा 4,01,900 पर्छ। हजुरहरूलाई कुन मन पर्यो त्यही बाइक किन्नु होला। अनि मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा।